पत्रकार साथीहरू, सिनेमा कर्मी।
लाग्यो होइन, लन्डन टु प्यारिस जसले बनाउन एकदमै ठुलो हात छ उहाँको होइन। वान अफ the producers हुनुहुन्छ एबी फिल्म्सबाट समीर खकुरेल, उहाँलाई पनि मैले
बोल्दिनँ, आज अलरेडी ढिला भइसक्यो। So once again.
फोटोको लागि हजुर सबैजना एकचोटि फोटो क्लिक गरिदिनु।
मैले आज चाहिँ म एज एन एक्टर भएर हेरिनँ होइन फिल्मलाई, म as an audience full enjoy गरेँ होइन। जस्तै जुन क्यारेक्टर गौरव, अपिल, दिपा देखाएको थिएँ मैले होइन, त्यसमा म धेरै भिजेँ जस्तो लाग्छ। मैले धेरै पछि एउटा राम्रो नेपाली फिल्म हेरेँ जस्तो लाग्यो आज हलमा।
गरिमाजी, सानो पर्दामा आइरहनु भएको थियो नि त अगाडि, आज ठुलो पर्दामा एकदम लार्जर देन देखिनु भएको छ।
हजुर। हजुर। हजुर।
सिनेमा सँगै पर्दा हेर्दाखेरि अहिलेको कमेन्टले कस्तो लागिरहेको छ र कस्तो महसुस गर्नुभएको छ हेर्दाखेरि एज अ नायिकाको रूपमा?
एकदम खुसी लागिरहेछ। म दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थिएँ त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यू गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु। आफूले दिन सक्ने 100% काम मैले दिन ट्राई गरेको छु। अब रिभ्यू दिनेहरू त हजुरहरू नै, हजुरहरूलाई कस्तो लाग्यो अनेस्टली त्यो रिभ्यू दिनुहोला र आगामी दिनमा सुध्रने मौका पनि दिनुहोला। नयाँ छु, सिक्दै जानेछु भन्ने आशा छ।
जीवनमा प्रेमका आरोह अवरोह सबैका हुन्छन्, उमेर पुगेपछि सिनेमाको काम गरिरहँदाखेरि, सिनेमाको अभिनय गरिरहँदाखेरि जीवनका आफ्ना भोगाइहरू कति सम्झिनुहुन्छ र कतिसम्म मिलेको थियो जस्तो गरिमाले?
हजुर। सिनेमामा अभिनय गर्दाखेरि गरिमाको जीवनको भोगाई सम्झेँ भने त त्यसमा म डुबेकै भएन। म जतिखेर सिनेमामा अभिनय गरिरहेको थिएँ म आफूभित्र दिपालाई मात्रै देखिरहेको थिएँ। दिपा यस्तो इनोसेन्टवाला एउटा हुन्छ नि, हरेक कुरालाई उसले पोजिटिभली लिन्छ, जे कुरामा पनि हस् हुन्छ भन्नेवाला क्यारेक्टर त्यो आफूमा नै त्यो लागू गरिरहेको थिएँ। मेरो रियल लाइफमा यस्तो क्यारेक्टर म छैन।
मैले सुनेअनुसार के अरे मलाई हक गर्दै भन्ने सिनमा तपाईँ वास्तवमै रुनु भएको थियो अरे, कस्तो गाह्रो सिन भइरहेको थियो, तपाईँ रुनिरहेको थिएँ। त्यो वास्तवमा त्यतिखेर के सम्झिनु भएको थियो तपाईँले? त्यो रियलै तपाईँ रुनु भएको थियो भन्ने के जानकारी पाइयो त्यसबारे?
हजुर, त्यो सिनहरू गर्दै गर्दाखेरि चाहिँ अब यतिसम्म फिल गर्न पुग्यो कि म आफू गरिमा होइन, म दिपा हो भनेर आफूलाई रिप्रेजेन्ट गरिरहेको थिएँ। अनि कबिरले अथवा निश्चलसँग गर्नेवाला त्यो रुनेवाला सिनहरूमा चाहिँ म कसरी त्यसलाई रियलिस्टिक देखाउन सक्छु भनेर सकभर ट्राई नै गरिरहेको थिएँ। हजुर, त्यो टेक्निक्स नै थियो।
आज पर्दामा त्यो सिन देख्दा कस्तो भइरहेको थियो?
हजुरलाई कस्तो लाग्यो मुभी?
मजा आएको रहेछ।
रसायो? Thank you so much. Thank you.
Thank you दाइ।
Thank you.
तिमीलाई कस्तो लाग्यो?
हामीलाई पनि एकदमै राम्रो लाग्यो। मैले फिल्म हेरेको थिइनँ, हजुरहरू जसरी नै मैले एकचोटि डबिङमा हेरेको थिएँ फिल्म, रिल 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 गरेर हेरेको थिएँ। हजुरहरू जस्तै नै एकैचोटि म पनि नयाँचोटि हेर्दैछु र म बिङ अ अडियन्स, म मेरो फिल्म मैले काम गरेको फिल्म भनेर भनेको होइन, म त्यहाँ अडियन्स भएर हेर्दाखेरि मैले फुल्ली इन्जोय गरेँ मुभी। इन्टरभल भएको कुरा थाहा भएन मलाई, फिल्मले मजाले होल्ड गरिरहेको थियो, त्यो ट्विस्ट एन्ड टर्न्सको कुराहरू पनि एकदमै रमाइलो भइरहेको थियो। So I enjoyed my movie.
तपाईँको देश अस्ट्रेलिया सक्यो र पछि सिनेमाको लागि युके जानुभयो। सो उसैको लाइफमा युकेको लाइफ अनि त्यसपछि सिनेमाको लाइफ तिनटैमा कम्पेरिजन कसरी गर्नुभयो तपाईँले?
दाइ, मैले कोही सुन्दै सुनेन, म त्यही आउँछु।
सुन्दैन है? एक्लै त भन्नु।
तपाईँ केही समय अस्ट्रेलिया बस्नुभयो र सिनेमाको लागि युके जानुभयो, तपाईँको अस्ट्रेलियाको भोगाइ र सिनेमामा युकेमा काम गर्दा भोगाइ भित्रै थियो कि थिएन
दाइ काइन्ड अफ उस्ता उस्तै थियो भनौँ। जस्तो अब यसमा के देखाइएको छ, अब अपिललाई अलिकति वेल सेटल देखाएको छ नि त। अब म अस्ट्रेलिया एज अ स्टुडेन्ट गएको दाइ, त्यहाँको स्ट्रगल छुट्टै छ दाइ। त्यसको लागि अहिले भन्दाखेरि पुरो होल कहानी भन्नुपर्छ होइन दाइ।
माइकको नजिक, माइकको नजिक।
सो मलाई चाहिँ अपिल के अरे निश्चल भन्दाखेरि अपिललाई नै सजिलो छ जस्तो फिल भयो
तपाईँले एउटा मेकअप आर्टिस्टको रूपमा चाहिँ तपाईँलाई सिनेमा देख्न पाइयो, रियलमा कहिले ब्रस छुनु भएको थिएन, तपाईँले गरिरहँदाखेरि कस्तो फिलिङ हुन्थ्यो?
मैले त्यस्तो क्लासेस मैले एक दुईचोटि मात्र लिएको थिएँ, किनभने मैले पेजेन्टहरू गरिरहेको थिएँ नि त। सो पेजेन्ट गर्दाखेरि चाहिँ हामीलाई आफू मात्र बाई माइसेल्फ रेडी हुन कसरी हुन भनेर सिकाउनु थियो कि हामीलाई ट्रेनिङमा। अनि त्यतिखेर चाहिँ ब्रस चलाउनु सिकाएको थियो, बट तर पूर्ण रूपमा ट्रेनिङ लिएको भन्दाखेरि चाहिँ हाम्रो वर्कसपमै हो।
त्यतिखेर ब्रस चलाउन सिक्नुभयो?
होइन, ब्रस चलाउनु त आउँदैन, पेन चलाएको जस्तो त हो नि, पेन्टिङ गरेको जस्तो त हो नि।
गरिमाजी, जस्तै अघि दाइले भनिहाल्नुभयो, सानो पर्दाबाट आउँदै म्युजिक भिडियोबाट हुँदै विभिन्न भनौँ न एडहरू आउँदै आएर बिग क्यानभसमा आउनुभएको छ है।
हजुर हजुर
So how difficult was that for you? कतिको गाह्रो भयो र कतिको आफूलाई तयारी भएर आउनुभयो? यो मुभी किन हेर्नुपर्छ? किनभने तपाईँ एउटा धेरैजना युवाहरूको प्रतिनिधित्व पाएको पनि हुन्छ। जुन प्लेटफर्मबाट तपाईँहरू आउनुभयो त्यो प्लेटफर्मलाई एउटा अब एउटा बिग क्यानभसमा एउटा एक्ट्रेसको रूपमा एक्ट्रेस गरिमा भनेर पनि अब चिन्ने मौका पाइराख्दाखेरि तपाईँको आफ्नो पूर्व तयारी के थियो यो मुभीसँग?
हजुर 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 हजुर।
How hard that was really for you?
So first time फिल्मको कुरा आउँदाखेरि I was very nervous. अब आफूले एउटा सर्टेन टिमसँग मात्रै काम गरिरहेको, अब फिल्ममा काम गर्ने भनेर कुरा आइरहँदा र स्क्रिप्ट हेर्दाखेरि अलिकति समहाउ मैले काम गर्न सक्ने क्यारेक्टर हो कि जस्तो पनि फिल भयो दिपालाई हेर्दाखेरि। अनि टिमसँग कुरा भयो, जे होस् टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, उहाँहरूको गाइडेन्स अनुसारले मैले राम्रो काम गर्न सक्छु भन्ने माहौल त्यो एउटा क्रिएट हुन्छ भन्ने मलाई आश पनि थियो। साथै हामीले फिल्म गर्नुभन्दा अगाडि लगभग एक महिना जस्तो नै सरिता गिरी म्यामसँग हामीले वर्कसपहरू लियौँ, हाम्रो आफ्नो क्यारेक्टर डेभलपमेन्टको कुराहरू। हामी युकेमा गइसक्दाखेरि त हामीलाई हाम्रो डायलग्सहरू त सबै याद भइसकेको थियो, हामीले यतिचोटि यहाँ रिहर्सल गरेको थियौँ, त्यही कुरा प्र्याक्टिस यति धेरैचोटि गरेको थियौँ, किनभने यो काम अलिकति च्यालेन्जिङ पनि थियो। निश्चल पनि योबाट डेब्यू गर्दैछ, म पनि योबाट डेब्यू गर्दैछु, कबिरलाई पनि यो फिल्मबाट राम्रो हुन्छ भन्ने होप छ। सो सबैजना नयाँ नयाँ भएको हुनाले पनि हामीलाई अलिकति च्यालेन्जिङ थियो र आफ्नो काम प्रुभ गर्नुपर्छ यही कामबाट भन्ने च्यालेन्ज भएको हिसाबले हामीले वेल प्रिपेरेसन गरेर नै हामी फिल्म फ्लोरमा गएको थियौँ।
जान्छु, तपाईँले लेखिरहेको स्टोरी कति पर्सेन्ट चाहिँ पर्दामा आज रियालिटीमा आइरहेको छ?
मैले बोलेको सुनिन्छ?
यतै भन्दा यतै भन्नु यहाँबाट
यहाँ आउनु पऱ्यो। ल, कस्तो भन्दाखेरि अब लेखेको कति पर्सेन्ट आयो भन्दा पनि लेखेको चाहिँ सबै आएको छ। सायद एउटा सिन या दुईवटा सिन चाहिँ अलिकति लेख्यो भन्दा थपिएको होला, सायद दुईवटा सिन जस्तो, सानसानो त पनि 30-40 सेकेन्ड 30-40 सेकेन्डको मोन्टाज टाइपको लेखेको चाहिँ पेस्टमा आएको छ सर। र अब टेक्निकल्ली के कस्तो भयो त्यो भनेको मेकिङ डिपार्टमेन्टको भयो, बुझ्नु भएन। मैले लेखेको स्क्रिप्टमा जे कुरा लेखेर पठाएको थिएँ त्यो म एकचोटि मैले एउटा डायलग छोडेको थिएँ, त्यो डायलग पनि पछि खर्केर हामीले पछि रिसुटमा मिलाएको थियौँ होइन, त्यो पनि आएछ। अब यत्तिको आएको भनेको एज अ राइटर लेखेको कुरा चाहिँ अब टेक्निकल्ली तलमाथि को के अझै कस्तो हुनुपर्थ्यो या यो हुनुपर्थ्यो भन्ने चाहिँ होला, तर लेखेको कुरा चाहिँ सर एक किसिमको एउटा पेस्टमा चाहिँ आएको छ।
नेपाली यङ जेनेरेसनहरू एब्रोड भइरहेछ, त्यो सँगसँगै नेपाली सिनेमा पनि एब्रोड भयो भनेर तपाईँको सिनेमा एब्रोड बिग्रिरहेको छ, खुसीको खबर हो कि अथवा एउटा हाम्रो लागि पीडा पनि हो?
हजुर, मैले सुनिनँ मजाले क्वेसन, हल्लाले बुझिनँ मैले।
नयाँ पुस्ताहरू अहिले सबै एब्रोड भइरहेछन्, पुस्ता
अँ अँ अँ
सँगसँगै तपाईँको सिनेमा पनि एब्रोड।
ए होइन, यस्तो हो फेरि यो कस्तो भने देशमा बेरोजगार भएर एब्रोड भएकोहरूको कथा होइन, राजनीतिले मतलब पिल्सेर एब्रोड हुनेहरूको कथा होइन, एब्रोडमा गएर सक्सेस भएका मान्छेहरूको कथा हो कि। सायद सबै नेपालीहरू यस्तो भयो भने चाहिँ म ह्याप्पी हुन्छु।
नाइस।
हजुर,
डिरेक्टरमा गएँ, घनश्याम सर, नेटवर्कमा उमलिरहेको मान्छेले फेरि एब्रोडमा एउटा रोमान्टिक पनि प्यारोडिजममा देखियो।
अँ ल ल ल यता।
सोच कहाँबाट
सोच सिनेमा बनाउँदै जाँदा धेरै सिनेमाहरू बन्दै जान्छन्, त्यसै बिचमा आएको एउटा सोचको एउटा यो उत्पादन हो सिनेमा। यो ऊ भन्नुभन्दा नि कथा भन्ने निर्देशकको एउटा चाहिँ काम हो, त्यो कामलाई मैले गरेको छु। या भोलि अर्को कथा पनि हुनसक्छ, तर यो पटक मलाई यही कथा भन्न मन लाग्यो। समयको डिमान्ड पनि यही कथा हो जस्तो लाग्यो, त्यस कारणले गर्दा यो कथा बनेको।
सिनेमामा नेपालिजम कतिको भेटिन्छ त तपाईँको पोइन्ट अफ भ्यूबाट?
यो त मेरो पोइन्ट अफ भ्यू त 100% नेपाली छ नि। यसमा मैले त अरू कुरा के नेपाली जो सक्सेसफुल इन्टरप्रेनरहरू छ, विदेशमा गएर पनि आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाएको छ, तिनीहरूको कथा भनेको हाम्रै कथा त हो नि। त्यस कारणले गर्दा म 100% यो नेपालीको कथा, नेपालीको बोकेको फिल्म भन्न चाहन्छु। नेपाली युवाको कथा हो यो, त्यो डायस्पोरिक कथा नै नेपाली कथा त्यो होइन म भन्न सक्दिनँ, किनकि होला त्यो कतिको राम्रो बाहिरको मात्रै कथा उठाउनु त्यो दोस्रो कुरा हो, प्रदीपले भने जस्तो टेक्निकल कुरो भने जस्तै। तर अहिले मलाई के लाग्छ भने यो हाम्रो कथा हो र हाम्रो युवा पुस्ताको कथा हो र यो युवा पुस्ताको कथालाई सिनेमालाई युवा पुस्ताले नै मन पराउनुहुन्छ भन्ने लागेको छ मलाई।
जस्तै गरिमाजी, एउटा क्वेसन, जसरी तपाईँ फिल्ममा एउटा धोका पाउँदा रुनु भएको छ, रियल लाइफमा त्यस्तो खालको धोका त्यस्तो टाइपको एक्सप्रेसन आएको छ कि छैन, भएको छ कि छैन?
हजुर हजुर, त्यस्तो धोका चाहिँ मैले पाएको छैन। इन रियल लाइफ म कुनै पनि छोरी मान्छेलाई दिपा जस्तो डम्प चाहिँ नहुनु भनेर सुझाव दिन चाहन्छु। अब बाँकी कुराको लागि फिल्म नै हेर्नुपर्छ। त्यस्तो धोका चाहिँ मैले पाएको छुइनँ अहिलेसम्म।
जस्तै हाम्रो दुवैजना नायक